Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
के अरे चिसो लाग्यो भने कसले हो भने कोदोको खोले खानु भन्नुभएको थियो, कोदोको खोले बनाएको है।
खोले त हेर्दै डेन्जरस छ त यार।
हेर्न सक्नुहुन्छ। के गर्नु एक्लो त भाइ, अब चिसो लाग्यो भनेर बनाइदिएको।
अब मलाई भोलिबाट चिसो लाग्न छोड्छ हौ, कसरी भन्नु न।
चिसो होइन, मैले नेटमा पनि यसो सर्च गरेको, यसको चाहिँ फाइदाहरू धेरै रहेछ।
So thank you so much हामीलाई आइडिया दिने, कमेन्ट गर्नुहुनेलाई पनि। यो खोले खानुपर्छ भनेर चाहिँ मलाई पनि थाहा थिएन। म चाहिँ सन्चोको बाफ साफ लिएर बसिरहेको थिएँ। राति राति एकदम चिसो लाग्छ।
मैले कपालमा
ओ धेरै नहाल्नु, पहिला टेस्ट लिन्छु, कस्तो
केरा चाहिँ नखाने आयो भाइ, फेरि मिठो छैन केरा खान्छ है।
पहिला टेस्ट लिन्छु अनि त्यसपछि
अनि त के औषधि मिठो हुन्छ क्या हो।
अर्ती र ओखती कहिले मिठो हुँदैन भन्दै डाइलग हान्थ्यो हाम्रो आमैले। तर पनि अब घाँटीबाट त छिर्नु पऱ्यो नि त,
त्यसले गर्दा
घाँटीबाट त छिर्नु पऱ्यो नि त यो खोले। आज पनि साग।
सागै साग छ घरभरि।
गाइज म चाहिँ साग खाँदा खाँदा निला पिला हुन लागिसकेँ, कति धेरै साग छ होइन।
साग झन् खानुपर्छ नि दिनमा, कहिले साग त नटुटाएको राम्रो नि।
पहिला तपाईँ टेस्ट गर्नु त, अनुहार हेर्नु कस्तो हुँदो रहेछ।
मै चाख्नु पहिला।
यो नुनिलो हुन्छ कि गुलियो हुन्छ यो?
मिठो हौ यत्तिकै भन्दा कस्तो चाहियो औषधि, यतिको मिठो हुनु त स्वर्ग पुग्नु हो। मिठो हो, मिठो हो। कोदोको एकदम धेरै फाइदाहरू एकदम धेरै छ कि मेरो छोरा खुवाउनु छ।
तर मलाई चाहिँ यसको कलर देखेरै खान मन लागेन यार।
नुन चाहिँ कम रहेछ, नुन चाहिँ हल्का कम रहेछ।
मेरो पनि थपिदिनु त। सो गाइज मलाई चाहिँ धेरै महिना दसैँ अगाडिदेखि चिसो लागिरहेको थियो, बाइकमा धेरै हिँडेर होला सायद होइन। अनि चिसो निकै
ठ्याक्कै अस्ति कहिले भिडियोमा कसले भन्नु हुन्थ्यो कोदोको के अरे खोले बनाएर खानु भाइ रुगा सन्चो हुन्छ भन्नुभएको थियो। ठ्याक्कै मैले देखेँ अनि नेटमा यसो सर्च गरेको, अनि यसको फाइदाहरू त एकदमै धेरै रहेछ, आफू पनि खानु पऱ्यो भनेर अनि बनाइहालेँ आज चाहिँ।
रुगा खोकी चाहिँ के के रहेछ हौ फाइदाहरू। सो त्यही नै हो, धेरै भएको थियो निको नभएको। अनि thank you so much तपाईँले कमेन्ट गरेर आइडिया पाएँ होइन। अब खाएर हेरौँ, निको भएछ भने फेरि फेरि पनि धन्यवाद, भएन भने चाहिँ अब मेरो धन्यवाद मलाई नै फिर्ता।
मिठो छ है यतिको खानु नि, औषधि भनेको यति खानु पाउनु नि भाग्य हो।
ज्वानो हालेर रहेछ फेरि आठ,
अनि चिसो लाग्दैन नि त ज्वानोले, ज्वानो मेथी अदुवा लसुन अनि के के हालेको छु म छैन मासु,
ज्वानोको त गन्धै मन पर्दैन हौ मलाई त। मासु पनि छ कि मगमग भएन त छैन? म त मासु पनि छ होला भनेर एक मड्को लिएको।
अन्डा चाहिँ हालेको छु, एउटा लोकल अन्डा चाहिँ हालेको।
त्यही नै हो, अब चाहिँ म तन्दुरुस्त हुन्छ जस्तो लाग्यो यो कोदोको झोलले।
अझ यो रेगुलर खाँदा झन् एकदम राम्रो, कति रोगहरूको लागि एकदम राम्रो हुने रहेछ कि यो चाहिँ।
मिठै छ त्यो ज्वानो मात्रै भएर हो कि।
सुत्केरीमा चाहिँ खानुहुन्छ हुँदैन साथीहरू, कमेन्ट गर्नु होला है, म नत्र सुत्केरी पनि खान चाहन्छु। फाइदा गर्छ भने चाहिँ म चाहिँ
अनि ज्वानोको झोल खान्छ होइन सुत्केरीमा, त्यहीमा मिसाए कोदो मिसाए भइहाल्यो नि त,
होइन, फेरि कोदोको पिठो खानु हुँदैन भन्दो रहेछ कि, मैले दिव्यालाई अस्ति बनाइदिनु लागेको थिएँ, खानु हुँदैन भने जस्तो लागेर पनि नदिएको जस्तो लागिरहेको।
हो र। साँच्चै एउटा घरमा चाहिँ एउटा डक्टर नर्स चाहिँदो रहेछ यार, यो खाना हुने नहुने गर्ने के, कहिले के नहुने कहिले के नहुने,
होइन, तर मेरो पारोमा त केही पनि बारेन, सुत्केरीमा केही बारेन, सब थोक खायो। साग कसले साग खानु हुँदैन, कसले काउली खानु हुँदैन, कसले के के भन्दै थियो।
ए सबको कुरा सुन्यो भने त यो भोक भोकै मारिदिन्छन् मान्छेले।
डक्टरले चाहिँ बार्नु भनेर केही भन्दैन, अनि अरू डक्टर नपढेका डक्टरहरूले भन्छन् फेरि। होइन, तर मान्छेको एक्सपिरियन्स हो पनि बटुलेर पनि भन्ने हुन्छ कि।
सबैको ज्यान एउटै हुँदैन नि त, कसैलाई त्यही खाएर नराम्रो हुन्छ, कसैलाई त्यही खाएर राम्रो हुन्छ। अनि त्यो आफूले पो उ गर्ने हो त।
तर सुरुबाट बारेपछि फेरि बारे बारे गर्नुपर्छ नि।
ओके, कतिपय मान्छेलाई अब ज्वरो आउँदा चटपटे पानीपुरी खानु हुँदैन भन्छ, कतिपयले अब त्यही खाँदाखेरि निको भयो भन्छ।
रुगा लाग्यो भने चटपटे खाएर ठिक हुन्छ अरे भगवान्।
अब माछा खाँदाखेरि रुगा लाग्छ भन्छ कतिले, अब कतिले माछा खाए चाहिँ रुगा हट्छ अरे। अनि मान्छेले पचाउन सक्ने नसक्ने भन्ने पचाउने क्षमता कति छ भनेर थाहा हुन्छ क्या।
सबैको ज्यान अनुसार फरक हुन्छ होला कि।
अब त्यो सबलाई एउटै हुँदैन नि त।
अदुवा खानु नहुने तिमीहरूको लागि भनेर अदुवा हालिदिएको,
अदुवा पानी बेसार पानी त मैले बिहान उठ्ने बित्तिकै खाएको नि।
यसमा थोरै अदुवा हालिदिएको।
तपाईँहरूले धेरै भाइ अल्छी भयो अल्छी भयो भनेर धेरै भने कि अबदेखि चाहिँ पुरै बिहान उठेर एक्सर्साइज गरेर बस्नु पऱ्यो। अब
आजभोलि भाइले पुरै जिममा के पैसा फाल्नु, बरु घरमै बसेर एक्सर्साइज गर्छु भनेर घरमा एक्सर्साइज गर्नु थालिरह।
एक घन्टा आधी घन्टा मात्रै गरे पनि।
होइन साथीहरू, साँच्ची भनेको यो जिम अलिकति वार्मअप एक्सर्साइज भनेको चाहिँ स्वास्थ्यको लागि पनि गर्नै पर्दो रहेछ के। मैले चाहिँ यो अहिले आएर फिल गरेको होइन, मैले कायसको पालामा यति धेरै एक्सर्साइजहरू गर्थेँ, हिँड्थेँ, सुरुबाटै गर्थेँ नि त,
त्यही भएर तपाईँलाई गाह्रो नभए हो।
पछि गाह्रो भएको थियो नि, त्यही भएर पहिलाको पहिला मान्छे धेरै काम गरेर गाह्रो नभयो होला। योपालि धेरै अल्छी भएर धेरै सुतेर होला लास्टै गाह्रो भएको क्या है। अनि त्यसपछि सुरुबाटै गर्थेँ कि मलाई कति धेरै जाँगर चल्थ्यो त्यति बेला पनि। फेरि
आमामामा, त्यो बेला त हामी सब सुतिरहेको हुन्थ्यो, ऊ कहाँ कहाँ मर्निङ वाक गरेर फर्केर आएर आफैले बनाएर खाएर के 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 डाइट प्लान गरेर।
मर्निङ त्यो मर्निङ ब्रेकफास्ट खाएर फेरि योगा गर्ने, मेडिटेसन गर्ने होइन, पुरै ध्यान गर्ने, एक्सर्साइज गर्नु गर्थेँ होइन।
कसैले सम्झाउनु नि पर्थेन, कसैले भन्नु नि पर्थेन, आफैले गर्थ्यो। तर छोरीलाई चाहिँ किन यस्तो हेला हो।
कस्तो हेल्थ त्यो एकदम त्यो हुन्छ नि, एकदम फडाङ फुडुङ कस्तो भएको थियो कि। अनि मलाई केही ढाड दुख्ने खुट्टा दुख्ने केही हुँदैन थियो कि। अनि यो छोरीको पालामा चाहिँ अल्छी साह्रो अल्छी पनि लागेको त्यस्तै होइन, गर्नु मन नलागेको जाँगर पनि नचलेको त्यस्तै है। अनि कस्तो जिउहरू लात्राक लुद्रुक दुख्ने मात्रै हुन्छ, राति सुत्दा त खुट्टा टन टन टन, आज त त्यो खुट्टा बाम बाम त्यो बाम्रे भन्छ कि निदा हुन्छ, बाम्रेर यस्तो गाह्रो भएको नि म त छिटो छिटो उठेर नि यस्तो खाटबाट बिस्तारै उठेर सिधा उभिहालेँ होइन।
निदाएको।
त्यस्तो
पहिला फर्स्ट बेबी हुँदाखेरि घरमा कोही झ्याउ झ्याउ झिउ झिउ हुन्थेन नि त, आफ्नो सुरमा गरिन्थ्यो।
अनि त्यति बेला बच्चा कोही थिएन नि त, अनि अहिले त्यो ठाउँै छैन, कहाँ के गर्नु के गर्नु भनेको जस्तो नि।
अनि अहिले बच्चा भएर तपाईँलाई झ्याउ भएको।
बाहिर हेऱ्यो भने भत्र अग्लो हुन्छ, भत्र अग्लो बस्नु झ्याउ लाग्छ। पहिला त कोही थिएन नि त, अनि कोठा पनि टक्क खाटमा मात्रै भत्र हुन्थ्यो, बाहिरतिर पनि भर्खर अन्त भुइँदेखि लिएर सब थोक भत्र हुन्छ, कहाँ बसेर एक्सर्साइज गर्ने, झन् त्यो ध्यानै भट्केला जस्तो हुन्छ है। अनि त्यो भएर गर्न नै अल्छी लाग्छ है। पहिला त टक्क स्पेस थियो कोठामा नि, अनि त्यहीँनिर बसेर गरिन्थ्यो, यसो अलिअलि एक्सर्साइजहरू गरिन्थ्यो है। तर एक्सर्साइज भनेपछि चाहिँ गर्नुपर्छ। अब म यो बेबी भइसकेपछि चाहिँ योगा क्लास जान्छु यस।
जुम्बा गर्नु क्या, जुम्बा।
यो जुम्बा, अझ जुम्बा त उफ्रिनु ओर्ने भइहाल्यो, योगा भनेको चाहिँ एकदम ध्यान दिएर
अनि पो एक्टिभ हुन्छ त उफ्रेपछि। अनि त्यो ध्यान दिएर के गर्नु, ध्यान भनेको त बुढाबुढीले गर्ने हो, टाइम पास गर्नेले गर्ने हो त।
होइन, योगा एकदम राम्रो अरे कि स्वास्थ्यको लागि। होइन जुम्बा सुम्बा त म आफै घरमा उफ्रिनु गरिहाल्छु, योगा चाहिँ क्लास जानु राम्रो, नजिकै पनि छ योगा, त्यही छ त योगा गर्ने ठाउँ।
कहाँ हो योगा भने? त्यो रामदेव बाबाको? ए रामदेव बाबाको ब्रान्च।
योगा चाहिँ गर्नु पर्यो साँच्चै। अब त्यो 30 कटेपछि झन् योगा सोगा गर्नु अरे क्या, स्वास्थ्यको लागि राम्रो हुन्छ अरे योगा।
40 कटेसी गरौँला।
त्यही नै अलिकति आफ्नो बडीलाई पनि अलिकति ध्यान दिएर होइन, अलिकति अल्छी चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ यो फिल गरेँ मैले चाहिँ। साह्रो अल्छी भयो मलाई छोरीको बारेमा, फेरि साह्रो निन्द्रा पनि लाग्ने, अल्छी पनि लाग्ने है, केही गर्नु मन लाग्ने।
जति अल्छी गरेर सुतेर बस्यो त्यति रोग आउने रहेछ क्या। अस्ति नै म पनि धेरै सुत्थेँ, यति जिउ दुख्थ्यो, यति टाउको दुख्थ्यो, यस्तो पुरै दिनै नराम्रो बित्या जस्तो हुन्थ्यो कि, वाक्क लाग्दो।
त्यही भएर गाउँघरको मान्छेहरू देख्नु कति तगडा हुन्छ, बिहान उठे त्यहीँबाट जङ्गल तल माथि घाँस दाउरा, हातको नि एक्सर्साइज भयो, खुट्टाको एक्सर्साइज दिमागदेखि लिएर सब त्यहीँ हुन्थ्यो नि केटाहरू।
त्यही जिम सिम सब त्यही हुन्छ, योगा जिम सब।
ज्यान बलियो दह्रो होइन। अहिले यहाँ काठमाडौँकोहरूका होइन सुखले हुर्केकाहरूको जिउ हेर्नुपर्छ, लड्यो अलिकति लड्यो भने हड्डी भाँचिन्छ।
गाउँघरतिर कतिवटा कान्लाबाट खस्दा नि बच्चाहरूलाई के हुँदैन, यतातिर खाटबाट झर्दा नि हात भाँचिन्छ।
बिहान उठेबाट यत्रो भान्टा भुन्टो जङ्गल जाने, घाँस दाउरा के के होइन, दुनियाँ काम गर्ने।
तर हामीले नि गरे हो जङ्गलको जाने त रहर लागेर भयो नि।
अनि फेरि मेन भनेको खानेकुरा पनि हो होइन। हाम्रो चाहिँ अब सहरमा बस्छौँ, बिस्कुट मोमो चाउमिन यस्तो बर्गर सर्गर खान्छौँ, त्यस्तो खाएर के हुनु। अनि उहाँ गाउँमा भयो टक्क ढेँडो खायो, झोलहरू गुन्द्रुकको झोल, सागको झोल, पिठो हालेर होइन, खोले बनायो खायो, यस्तो यस्तो त हो नि। यस्तोले कस्तो खाने मेन चाहिँ यही हो होइन।
म त यहाँ ढेँडो पकायो भने त रुएर त तलै आउँदिनँ थिएँ।
त्यस्तो गरिबले खाने भन्छ नि होइन, खाने चाहिँ त्यस्तै खानेकुरा अहिले धनीले पनि खोजी खोजी खाइरहेको छ होइन, रोग लागेपछि खानै पऱ्यो है। अनि खाने चाहिँ त्यस्तै हो, हेल्दी हुनको लागि, आफ्नो ज्यानको लागि होइन, बलियो हुन, स्वस्थ हुन खाने चाहिँ त्यस्तै हो। के गर्नु मन पर्दैन, बिरामी भएपछि मात्रै खाने हो।
ढेँडो चाहिँ पहिल्यैदेखि मलाई त घाँटीबाटै छिर्दैन थियो यार, अहिले चाहिँ बरु रहर लाग्छ खानलाई।
होइन हामी तर साँच्ची आयो साथीहरू, हामी पनि त्यही खाएर हुर्केको हो। सानोमा त दुखै थियो नि त, त्यही खोले खान पनि मन लाग्दैन थियो, जबरजस्ती खाइन्थ्यो। अहिले त अब नेटमा सर्च गरेर भए पनि बनाएर खाइन्छ। आयो त्यही हो, हामी त होइन ढेँडो ढेँडो खाने अनि त्यसपछि अब प्रायः ढेँडै खाइन्थ्यो, ढेँडो साग यस्तो यस्तो त खान्थ्यो सानोमा त होइन। अनि अब त्यस्तैहरू खाइन्थ्यो। अब अहिले चाहिँ खान मन लाग्छ कि, अब त्यति बेला त बाध्यताले खाइन्थ्यो, अहिले चाहिँ खान मन लाग्छ, फेरि पाउँदैन कि फेरि।
अहिले रहरले, अहिले त खानुपर्ने रहरले करले।
होइन मलाई त मनपर्छ साँच्ची, मलाई त गाउँघर गयो भने त्यस्तै खानेकुरा खानु पाए नि हुन्थ्यो, ढेँडो सेडो साग सब्जी होइन।
मलाई भादो जानु मन लागिरहेको हो एक दिन।
के काम छ त, जा नि त अनि।
भटभटे छैन नि त नि।
फेरि मेरो डेलिभरी आउँछ, फेरि यहाँ सहायताको जरुरी हुन्छ मलाई।
एक दिन सर्र गएर आउनु पऱ्यो।
मलाई चाहिँ फेरि साथीहरू त्यस्तै खानु मन लाग्छ, एकदम रमाइलो लाग्छ। गाउँघर गयो भने चाहिँ त्यस्तै खानु पाए नि हुन्थ्यो जस्तो लाग्छ कि। काठमाडौँमा खाएकै चिज वहाँ गएर खानु त के मजा होइन।
त्यही भएर ढेँडो सेडो होइन, अनि त्यो चिप्लो चिप्लो तरकारीहरू, अनि त्यो गुन्द्रुक सुन्द्रुक त्यस्तै त्यस्तै सागसब्जीहरू त्यस्तै खानु मन लाग्छ कि। गाउँघरतिर पकाएको मासुको टेस्ट छुट्टै हुन्छ होइन, त्यही माथि छुट्टै टेस्ट है।
अब चाहिँ दिव्या दिदीहरू आएपछि चाहिँ अलिक डेट पनि अलिक पछिको छैन, दिव्या दिदीहरू आएपछि चाहिँ म भात
झोल हालेर फुर्सदै छैन, बर्थडे सेलिब्रेसन पनि गर्नु पऱ्यो, फेरि के गरिदिनु बर्थडेमा?
ए आमामा, बर्थडे पनि आइरहेछ अब यो त के हो?
के गरिदिनु पो हो फेरि?
सरप्राइज।
त्यस्तो सरप्राइज गर्ने दिन आएन साँच्ची भन्नु अहिलेसम्म एकचोटि सरप्राइज मलाई कसैले देखाएन छ्या।
म दिनु पऱ्यो क्या यसपालि सरप्राइज। अब सरप्राइज दिउँ भने नि अनसक्सेस होला टेन्सन।
के किन्ने के किन्ने भनेको थियो, मलाई सोधेर मैले के किन्ने भन्दा मलाई त्यस्तो यो चाहियो भन्ने पनि छैन। अनि आफू त्यो अनावश्यक नचाहिने चिज पनि किन्न लाउनु नि मन
सबै कुराले भरिपूर्ण। अब किन्यो भने पनि फेरि आमामा यत्रो खर्च गऱ्यो भने उल्टै गाली खान्छ त बिचरा भेना चाहिँ के गरोस्।
हामी चाहिँ एकदम पैसा जोगाउने मान्छे परेर नि होला कि है। होइन कि त्यो अनावश्यक त्यो दुनियाँ खर्च गरेर डेकोरेसन गरेर होइन दुनियाँ गर्छ नि त, मलाई त फाल्तु लाग्छ त्यो भनेर बरु म त्यो सब्सक्राइबर खुत्रुकेमा हाल्छु त्यो पैसा। आमालाई त त्यो फोकटे गर्नु मन लाग्दैन किन किन होइन। साँच्ची भन्नुपर्दा अब सानोदेखि एकदमै आफूले आफ्नो हातमा होइन अब पैसा पनि हुँदैन थियो, अनि त्यो दुःख गरेर काम गरिन्थ्यो, अनि त्यही पैसाले पढ्ने, कोठा भाडा तिर्ने, मम्मीहरूलाई पठाउने, खाने होइन, कति जोगाएर पैसा चलाइन्थ्यो नि त। त्यो सोचेर होला कि नचाहिने चिजमा चाहिँ पैसा खर्च गरेँ मलाई लाग्दैन, फालेँ मलाई लाग्दैन होइन, किन पानी कस्तो दुःख कमाउनु कति दुःख गर्नुपर्छ है। अनि त्यो अनावश्यक त्यो अननेसेसरी त्यो डेकोरेसन एकछिनको लागि के गर्नु खर्च है। अनि आफूलाई एकदमै चाहिरहेको छ, यो चाहिँ मलाई चाहिराखेकै छ भनेर मात्रै किन मन लाग्छ होइन। त्यो केटाहरूले नचाहिने बोकेर आयो भने यस्तो रिस उठ्छ।
सेट, मैले झन् तपाईँको बर्थडेमा पुरै तपाईँहरू भित्र सुतेको बेलामा डेकोरेसन गरेर खतरा सरप्राइज दिउँला भनेर सोचेको थिएँ। अब
होइन, मलाई नभनी गरे त ठिकै छैन, मलाई भनेर
अब तपाईँलाई मनै पर्दैन रहेछ अनि के गर्नु त अब।
होइन, मलाई अब नभनी म सुतेर उठ्दाखेरि टक्क ढ्याङ टाढा गऱ्यो भने त अब म खुसी भइहाल्छु होइन, अफकोर्स।
ढ्याङ टाढा।
मलाई भनेर मैले लिएर तानेर लिएर गएर त मलाई के मन लाग्दैन, म त मन लाग्दैन, मलाई त्यति थाहा नदिकन गर्नु पऱ्यो है। ओहो, त्यस्तो थाहा नदिकन सुतेर उठेर एकदम त्यो सरप्राइज त्यसो चाहिँ हुन मन लागिरह होइन, त्यो चाहिँ कहिले थाहा छैन।
त्यो अब अलि बुढेसकाल लागेपछि
जिन्दगी के भन्छ, काव्य दिदीले कति लोभी छन् भनेर चाहिँ नभन्नु होला होइन, पैसा भनेको कमाउनु चाहिँ गाह्रो हुन्छ, खर्च गर्न धेरै सजिलो हुन्छ कि कमाउनु, त्यही पैसालाई चाहिँ कमाउनु गाह्रो हुन्छ है।
यसलाई लोभी भनिँदैन, यसलाई व्यवहारिक भनिन्छ।
त्यही भएर हामी चाहिँ त्यति धेरै बुढाहरूको पैसा पनि त्यति धेरै खर्च गर्दैनौँ, सकेसम्म त्यही पैसा राम्रो ठाउँमा सदुपयोग। मलाई चाहिँ साँच्ची मनैबाट भन्नुपर्दा चाहिँ होइन, मेरो ह्याप्पी बर्थडेमा चाहिँ यस्तो आश्रममा गएर भात एक छाक भए पनि खुवाउनु मन थियो होइन, तर अब त्यो दिन
कब आएगा?
म कहिले कमाउनु हुन्छ आफै होइन, सेल्फ। त्यसपछि एउटा बर्थडेमा चाहिँ अब भोलि पर्सि बुढो भएपछि नि किन होस्, अलिक तन्दिर भएपछि एउटा बर्थडेमा चाहिँ टक्क आश्रममा गएर होइन बरु एक छाक भए पनि मिठो खुवाइदिनु भन्ने चाहिँ मलाई चाहिँ त्यो मन छ होइन। बरु दुनियाँ फाल्तु खर्च चाहिँ गर्नु मन छैन, त्यो चाहिँ मन छ होइन। तर अब अहिले अवस्था अलिक कठिन छ, त्यही भएर अलिक त्यो सकिँदैन। अलिकति भोलि पर्सि पैसा भएपछि त्यति चाहिँ गर्ने राख चाहना छ मेरो।
तपाईँको चाहना छिटै पुरा होस् भनौँ, अब के भनौँ,
हो।
एक प्रकारको धर्मै हो त्यो पनि। मलाई त्यस्तो केही इच्छा छैन।
त्यो चाहिँ के इच्छा?
मलाई त आफू धनी हुने मात्रै इच्छा छ।
धनी हुने त सबको इच्छा हुन्छ नि हो।
आयो, आफ्नै सपना कति लडिरहेछ यार, बेरोजगार भएर लडिरहेछ आफ्नो सपना।
केही छैन हौ जिन्दगीमा, त्यस्तो सपना, त्यस्तो धेरै ठुल्ठुलो सपना चाहिँ छैन होइन। एकचोटि विदेश घुमेर आउने चाहिँ सपना।
आयो,
बाहिर देश चाहिँ कस्तो हुँदो होला है भनेर त्यो हुन्छ नि देख्दाखेरि अब।
मलाई त प्लेनै चढेको छैन, मैले त प्लेन चढेर माथि आकाशबाट हेर्नु आकाशबाट हेर्नु पर्दा पाउँदाखेरि कस्तो देख्छ होला तल भनेर नि थाहा छैन।
मलाई पनि प्लेन चढ्ने सपना। केही देख्दैन यार, यत्रो यत्रो घर देख्छ, छ्या, केही देख्दैन। मलाई पनि त्यो हो त अब सुरुमा नचढ्नु त्यस्तै एक्साइटेड हुन्थ्यो, अनि सङ्कल्पले फर्स्ट टाइम चढ्नु त्यति एक्साइटेड भएको थियो कि भगवान् कसरी के होला होला, मैले त एक मात्रै हेरेको हेरेँ हेरेको हेरेँ, अनि त्यो बादलहरू आउँछ हेरेको हेरेँ, कस्तो अचम्म लागिरहेको थियो। त्यो एक्सपिरियन्स चाहिँ गरियो। अब अरू भनेको सपनाहरू चाहिँ मलाई सपना भनेको चाहिँ म आफू एकदमै धेरै सक्षम हुनु मन लागिरहेको छ, सक्षम होइन, केटी मान्छे साँच्ची भन्नुपर्दा सक्षम चाहिँ हुनुपर्छ।
सक्षम। सेल्फ डिपेन्डेन्ट।
म त सोनियालाई पनि भनेर आउँछु कि बिहे गर्नु पऱ्यो हतार नगरेर आफ्नो खुट्टामा चाहिँ उभ्यौ, केटाले जतिसुकै माया गरोस् जतिसुकै होइन म तिम्रो लागि ज्यान दिन तयार छु भनोस्, तर आफू पनि कमाउनु चाहिँ हुनुपर्छ कि बुढाबुढी नै कमाउनु भयो भने चाहिँ छुट्टै मजा आउँछ होइन, नत्र बुढालाई 5 रुपियाँ पनि दे, 10 रुपियाँ पनि दे, then they भन्नुभन्दा होइन। अनि सङ्कल्पहरू फेरि नदिनु चाहिँ होइन है, अब हाम्रो बच्चा हेर्ने कामै छ नि त, अब अहिले आफू गर्छु भन्दा पनि छैन होइन। अनि अब दिनुहुन्छ कि, तर त्यो मागिरहनु भन्दा पनि होइन आफूसँग पैसा हुनु अनि आफूले कमाउनु होइन, आफूले खर्च गर्नु, त्यसमा चाहिँ छुट्टै मजा छ कि अरूसँग माग्नुभन्दा चाहिँ। त्यही भएर मलाई चाहिँ आफू अलिकति यो बच्चाहरू अब स्कुल स्कुल पठाउनु, बच्चालाई हुर्काउनु काम सकाउनु पाएँ, अनि म आफू एउटा केही बिजनेस वुमेन बन्न चाहन्छु होइन, केही बिजनेस गर्न चाहन्छु, त्यति नै हो। मेरो अन्त खास केही छैन सपना।
ल कायन्स के भयो?
अनि मेरो सानो उठ्यो, आमो मेरो राजकुमार, आमो मेरो छोरा,
ल के भयो? नराम्रो सपना देख्यो बहिनी आएर ड्याङ्का ड्याङ पिटेको सपना देख्यो।
बेबी निन्द्रामा कोही देखेन भने यस्तो गर्छ कि।
टिका सिका लाएर बसे त
अनि हिजो लगाइदिएको टिका हो।
यत्रो ठुलो भएर रुने हो दाइ भएर। छिछि
तिम्रो लागि पनि भाइ खा न, सेलाइसक्यो यार, तातो खाने हो त्यो त बाटोबाट।
ओ यहाँ खोले खोले एक घाट घाट पो खाने हो, म त एक बट्का हानिदिनु पऱ्यो।
अनि पुरै सेलाइसक्यो यार।
थुरु सुरु खाँदाखेरि त कस्तो नमिठो हुँदो रहेछ।
मेरो राजकुमार, तिम्रो लागि पनि सुप छ, हामी सबैजना मिलिमिली सुप खाने। खान्छौ तिमी पनि हो?
ए छोक्राहरू चाहिँ के हो यो?
त्यो अदुवा लसुनहरू नै हो कि
अब यो खानु कि फाल्नु भयो?
चपाएर खाने हो कि सब त्यो फाल्ने कहाँ हो त, खाने सबै त खाने नि भनेर बनाएको हो सबै त।
ए यहाँ हेर त, आमा के हो यो?
खान्छु सुप नो।
वाउ,
मेरो राजकुमार मामुलाई नदेखेर यस्तो गरेको, अनि मामु हस्पिटल गएपछि त तिमी के गर्छौ नि फेरि? मम्मी कहाँ
म कहाँ ठुकुम यार यसलाई।
मेरो एउटा फोटो चाहिँ एकजनाले यसो अनुहारमा टाँसिराख्यो, तर त्यति साह्रो मऱ्यो त्यसो गर्दैन मलाई, अहिले मात्रै गरेर
आमा नदेख, आमा छेउछाउ हुँदा मात्रै झगडा गर्ने हो क्या, टाढा गएपछि त ऊ आफ्नै दुनियाँमा।
बुझ्यो के बेबी? बाबा कहाँ जानु? सङ्कल्प कहाँ जानुभयो आज?
आज सङ्कल्प भेना पनि मर्निङ वाक जान्छु भनेर जानुभयो।
बाबा कब से इतना परिवर्तन?
लास्टै जिउ अल्छी भयो, आज चाहिँ दौडेर आउनु पऱ्यो नि।
सङ्कल्प नदेखेर हो, नत्र भए त यति साह्रो त गर्दैन है। मेरो सानोमा सुप ओके साथीहरू होइन, गफ भनेको कुरा यस्तो होइन, जति बोल्यो फेरि गफ आइरहन्छ कि। अनि म चाहिँ अब पकाउनुतिर पनि लाग्नु पऱ्यो, बुढाहरूलाई खुवाउनु पनि पऱ्यो।
अब यो कहाँ थुकुम कहाँ थुकुम भयो यो छोक्रा।
ए मैले सुप खुट्टा पनि ल्याएको छु, खुट्टीको सुप पनि बनाउँछु। के गर्नु यहाँ हेर्नु, घरमा कोही बिरामी भयो भने अब फेरि बिचरा होइन भन्यो सुप माया गरेर सुप बनाइदियो, रस बनाइदियो, के के बनाइदियो, खाइदिने होइन, यस्तो रिस उठ्छ कि।
तिमी के खाने, खुट्टी खाने कि टाउको खाने?
ल बेबी
सो त्यही नै हो, दिदीको यो के खोलेले अब म एकदम फिट एन्ड फाइन हुन्छु भन्ने लागिरह त यो अदुवाको छोक्रा म कसरी निल्नु यार। यो चाहिँ खाइन्न जति नै कर गरे नि।
A few moments later.
ए जिएन्स परो
अर्कोबाट झरेको छ
के खाएको? ललिपप, ललिपप भन। ए प्वाट होइन, ललिपप। ललिपपलाई प्वाट भनिरहेको काइन्सले चाहिँ।
ल हामी चाहिँ यहाँनिर भाइले खाना लिएर आउनु भएछ, खानामा व्यस्त छौँ, आफूमा आइपुगेर।
हजुर खोइ बत्ती?
खै तिम्रो ललिपप?
यो भाइ त उठ्छ त, आमामामा ठुलो भएर पो आएछ हौ भाइ साहब त।
अँ, जुरुक्कै उठेर बस्छु।
काइन्स ब्रो के हो खाएको? ल डियान चाहिँ हेर्नु देख्न सक्नुहुन्छ गाइज होइन, पुरै उठेर हिँडेर दाइलाई एक दुई सर्ट हानेर पुक्लुकै ढाल्देला जस्तै गर्छ त।
हाल्न एकछिन चारमा हाल्न।
भाइ साललाई
के त
मिठो लाग्यो। भेनाले त भन मिठो मलाई त खासै ठिकै थियो।
सालोलाई मिठो लाग्यो कि भेनालाई मिठो लाग्यो?
चाउमिन मिठो खा।
ओहो
खाँदा थोरै ल्याइदिस् र कि अलिक धेरै ल्याइदियो।
दुईजनालाई लिएर आएको, चारजनाले बाँडेर खान्छ अनि।
मसँग
ओहो पूर्व गएर सबको हातबाट टिका लगाएर पैसै पैसा लिएर आयो।
बिहान त
भाइ तिमीसँग चाहिँ पैसा छैन? तिम्रो पैसा खोइ? पैसा खोइ?
म मात्र भए दुब्लो भएर बस्नु
पैसा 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 भन्दै त काइन्स
खाएको छ, फर्स्ट खाएको नभए त खाएर जान्छ भाइ, दुई प्लेट चाउमिन लिएर आइन्छ त्यसो भए।
दुई प्लेट त बन्दैन हौ।
गाइस, भाइले फेरि चाउमिन लिएर आउँदैछ। हामी चाहिँ अब फेरि इन्तजार गर्छौँ, किनभने आज भोक लाग्यो नि त हामीलाई, लन्च के खाएन।
ऐ
दुई हाफ कि दुई प्लेट? दुई हाफ भन्नु।
चार हाफ भन के धेरै आउँछ, राम्रो कुरा हो।
ए हो भाइ, चार हाफ भन, त्यसो तैँले नातिले पाउँछस् ल।
म त नखाने। आफ्टर लङ टाइम दाजुभाइको भेट, यति मजा रमाइरहेको छ यता चाहिँ दाजुभाइहरू होइन।
यता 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 यता
वाउ वाउ गुथुले।
पास यता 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 पास कहीँ छ, पास गर पास गर पास गर भाइलाई गर, यहाँ पास गर त।